सेवारो अनि नमस्ते नमस्कार। फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा एउटा रिभ्यू भिडियो लिएर। र आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 290 91 लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। सुनेर साथ सपोर्ट दिनुहोला। र यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र आशा गर्छु कि तपाईहरुले यसरी नै सधैँभरि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले रिभ्यू भिडियो लिएर उपस्थित हुन्छु तपाईहरुको माझमा। हाम्रो रिभ्यू भिडियोलाई सुनेर इन्जोय गर्नु होला है त। र यस रिभ्यू भिडियोमा जति पनि साथीहरू हुनुहुन्छ तपाईहरुलाई मोस्टली welcome अनि स्वागत छ। र सबैजनालाई thank you so much भन्न चाहन्छु। मेरो सबैजना भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद अनि मिठो सम्झना छ है त साथीहरू। Once again thank you so much. र म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म अगाडि बढाउनु सुनाउनु गइराखेको छु। हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 291 र छोटकरीमा म दुई चार लाइनको रिभ्यू भिडियो गर्नेछु। तपाईँहरू सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ म सुरु गर्न चाहन्छु। अनि सर्वप्रथम त सारके सलाम सेवा अनि नमस्ते यो पारामा वाक वाक पारामा तपाईँहरूको माझमा यस म जेबी लिम्बूको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद अनि लभ you उडी उडी चुप्पा दिन चाहन्छु। र आजको रिभ्यू भिडियोमा चाहिँ यस हाम्रो सिरियलमा देखिएका छोटा छोटा कुराहरूमा दुई चार लाइनको रिभ्यू बनाउनु गइरहेको छु। तपाईँहरू सुनेर हाँस्नु होला र होला है त। र अचानक यस हाम्रो भुपेन्द्र र भुन्टीको खटपटी भइसकेपछि हाम्रो भुपेन्द्रले आफ्नो भुन्टी श्रीमतीलाई छोड्ने योजना गरेका थिए। र छोड्ने योजना गरेको केही समयपछि फेरि हाम्रो भुन्टीको पेटमा बच्चा आयो भनेर आफ्नो भुन्टीलाई र आरोप लगाएका थिए, भुन्टी र आफ्नो टोकले दुईजनालाई। तर जो आरोप लगाएका थिए भुपेन्द्रले त्यो झुटो आरोप लागेको थियो, किनकि भुन्टीको पेटमा बच्चा नै थिएन। र अर्कोतर्फ उता हाम्रो भूमिका र को पनि बिहेको लागि एकदम तडपिराखेका थिए, किनकि भूमिकाको बिहे पनि गर्ने भनेर भूमिकाको आमा एकदम हतार तम्सिराखेका थिए। तर पैसाको अभावको कारणले भूमिकाको बिहे पनि रोकिएका थिए। र भूमिकाको आमा हाम्रो बालकुमारीले चाहिँ एकदमै आइडिया लगाएका थिए आफ्नो पुइबुढासँग मिलेर। र भूमिकाको बुवा आमाको पनि खटपटी देखिएको थियो, किनकि धेरै पहिलादेखि नमिलेका हुनाले एकदम भुपेन्द्रको बुवा र रिसाइराखेका अर्कै ठाउँमा बसेका थिए। र हाम्रो भूमिकाको बिहे गर्नुका लागि पैसाको समस्या भएको हुनाले भूमिकाको आमाले फेरि आइडिया लगाएका थिए भूमिकाको बुवासँग मिल्ने। र भूमिकाको बुवासँग मिलेपछि हाम्रो भूमिकाको बुवाले जग्गा बेचेर पनि छोरी भूमिकाको बाउले आफ्नो छोरी भूमिकाको बिहे गर्नेछ भन्दै बालकुमारीले बताए भनेका थिए। र बालकुमारी र भूमिका आफ्नो बुवा फकाउनुको लागि गएका थिए, तर आफ्नो बुवा पनि धेरै सोचेर बसिराखेका थिए। र अर्कोतर्फ हाम्रो भूमिकाको भाउजूले एकदमै भूमिका र बालकुमारीलाई कष्ट दुःख दिइराखेका हुनाले एकदमै दुःख कष्टका साथ भनिराखेका थिए, हामी एकदम दुखी छौँ। र भुपेन्द्रले आफ्नो भुन्टीलाई छोडिसके तापनि भुपेन्द्रको आमा र भूमिकाले चाहिँ फेरि पनि भुन्टीको सम्झना आयो, किनकि भूमिका र बालकुमारी दुईजना मिलेर आफ्नो भुन्टी बुहारी र भूमिकाको भाउजूलाई भुन्टीलाई फेरि पनि घरमा वापस ल्याउने भन्दै आफ्नो बुवालाई भनेका थिए। र भूमिकाको बुवाले भन्थे, अब हामी भुन्टीसँग भेट्न सक्दैनौँ, भुपेन्द्र र भुन्टीको छुटकारा भइसकेको छ भनेका थिए। तर भूमिका र भूमिकाको आमाले भने, हामी एकदमै माया गर्छौँ, जसरी पनि हाम्रो भुन्टी बुहारी चाहियो भन्ने कुरा गरेका थिए हाम्रो बालकुमारी। र भूमिकाको बुवाले पनि धेरै बेर सोचेपछि फेरि भुन्टीलाई ल्याउनै पर्छ कि क्या हो भन्ने योजना भयो।
र धेरै आइडिया सोचिसकेपछि फेरि हाम्रो भूमिकाको बुवाले भने, एक मिनट पर्खिनुहोस् है त, म एकजनालाई फोन गर्छु, यदि फर्कायो भने त्यही मान्छेले फर्काइदिन्छ, नत्र हामीबाट भुन्टीलाई फर्काउन सकिँदैन भन्ने कुरा आफ्नो छोरी भूमिकालाई र आफ्नो श्रीमती बालकुमारीलाई भनेका थिए। र यसरी भन्दै जाँदा हाम्रो बाटोमा हिँड्दै जाँदा हाम्रो भूमिकाको बुवाले एकजना त्यहाँको वार्ड अध्यक्ष सुकुमायालाई कल गरेका थिए। र सुकुमाया भनेपछि त्यस गाउँको वार्ड अध्यक्ष, वार्ड कार्यालयको अध्यक्ष स्वयंसेविका थिए। त्यसै क्रममा भूमिकाको बुवाले फोन गरेर भनेका थिए, मेरो भुन्टी बुहारीलाई वापस गरिदिनु पर्यो भन्दै आफ्नो स्वयंसेविका हाम्रो सुकमायालाई भनेका थिए। अनि हाम्रो सुकमायाज्यूले हाम्रो भूमिकाको बुवाले भने, हुन्छ म कुरा गरिदिन्छु, यदि मान्यो भने हामी फेरि पनि लिएर आउनेछौँ भन्ने कुरा गरेका थिए। र त्यसै क्रममा भूमिका र भूमिकाको आमा दुईजना एकदमै चिन्ताजनकमा थिए। के भन्यो हाम्रो भुन्टी बुहारी भुन्टी भाउजू आउँछ कि आउँदैन भन्ने एकदमै चिन्तामा थिए। र भूमिकाको बुवालाई सोद्धाखेरि भूमिकाको बुवाले भनेका थिए, अब मैले हाम्रो सुकमायालाई भनेको छु, अब फर्किन्छ फर्किँदैन टुङ्गो छैन, तर उहाँले चाहिँ कोसिस गर्छु भनेर भनेका थिए। र यसरी कोसिस गर्छु भनेर भनेपछि दुईजनै खुसी भएका थिए। किनकि भूमिका र भूमिकाको आमा बालकुमारी एकदमै धेरै कामको पेलनमा परेका थिए। भूमिकाको भाउजूले भूमिका र बालकुमारीले एकदमै काममा पेलेको हुनाले फेरि पनि भुन्टीको याद आएको थियो। र भुन्टी ल्यायो भने त भुन्टीले नि काम गर्छ, तर भुन्टी एक्लै हामी काम गर्न लगाउँदैनौँ, बाउ आमा र छोरीले यही कुरा भनेर भुन्टीको बुवाले पनि धेरै लामो समय सोचेपछि भुन्टीलाई ल्याउनै पर्छ होला भन्ने योजना गरेर वार्ड अध्यक्ष हाम्रो सुकमायाज्यूलाई फोन गरेका थिए। र अब के हुन्छ, हाम्रो सुकमायाज्यूले भुन्टीलाई वापस घर फर्काउँछ कि फर्काउँदैन हेर्दै गर्नुहोला। अर्को रिभ्यू भिडियोमा मैले फेरि पनि लिएर आउनेछु। तपाईँहरूले यतिन्जेलसम्म हेरिराख्नु र सुनिराख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको मिठो माया अनि न्यानो सम्झना अनि धेरै धेरै thank you so much, once again thank you so much सबैजनालाई भन्दै अहिलेको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सेवारो छड्के सलाम सेवारो सबैजनालाई, bye bye everyone, bye. अर्को भिडियोमा फेरि पनि भेटौँ है त। Bye bye everyone, bye bye.